छ नि, कति कहीँ गएर मर्नेको हो कि घाँटी कस्नेको हो कि विष खाइदिनेको हो कि, तिमीले जति गल्ती गरे पनि गल्ती सहँदै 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 बाबुआमाले गए, तिमी बिग्रँदै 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 गयौ, घरको सम्पत्ति पनि सकिँदै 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 गयो। बबु योषित योषित छु रत्नभूताति सुन्दरी। अनि छोरो बिग्रियो। अब यो छोराको एउटा बिहे गरिदिन पाए छोरो सुध्रिन्थ्यो कि भनेर एउटी कुटुम्बिनी नाम गरेकी केटीसँग तिम्रा बाबुआमाले तिम्रो विवाह गरिदिए। कुटुम्बिनी कि स्वयं नाम विदधे साधकम दोषा सप्तपुत्रा सप्त पञ्चकन्या पञ्चबाण प्रिया नतिमा सातवटा छोरा र पाँचवटी छोरी तिमीले जन्मायौ अघिल्लो जन्ममा है। तिम्रो बाबाआमाले छोरो सुध्रिन्छ कि बिहे गरिदिए भनेर तिमीलाई चाहिँ बिहे पनि गरिदिए, सातवटा छोरा र पाँचवटी छोरी जन्मायौ। अनि तिम्रो ती जन्माएपछि तिम्रो वेश्याको सङ्गत तिम्रो गएन। घरमा छोरा छन्, छोरी छन्, श्रीमती छन्, तिमी बाहिरै जान थाल्यौ, तिम्रो कुकर्मको सीमा रहेन। अनि बाबुआमा पनि पहिला सन्तान भएन भन्ने चिन्ताले रोए। अब नराम्रो सन्तान भयो, बुढेसकालमा दुःख पाउनु पर्यो भनेर तिम्रा माता पिता तिम्रै कारण मरेर गए। बाबुआमा छोराकै कारण छोरो बिग्रिएपछि छोरी बिग्रिएपछि बाबुआमालाई सबभन्दा ठुलो पीडा नै यही हो। के दिनुपर्छ बाबुआमालाई र? राम्रो जीवन दिने हो भने, राम्रो सन्तान भइदिएर आफ्नो जीवन राम्रोसँग यापन गरिदियो भने बाबुआमा त्यति नै खुसी हुन्छ नि, केही दिनु पर्दैन बाबुआमालाई। तर ऊ बिग्रिँदै गएपछि बाबुआमालाई चिन्ता भयो, ए हजुर चिद्रुपजी, तपाईँको छोराले आज मेरो घरबाट यदि चोरेर ल्याएछ, आज मेरो घरको थाल नै यसले चोरेर ल्याएछ, कहिले जुवा खेलको थालमा गयो, चोरेर ल्याएका साडीहरू, आमाका साडीहरू जुवाका थालमा भेटिन थाले, आमाकै हातमा लाउने गरेका औँठी पनि जुवाका थालमा भेटिन थाले। बाउ मन रहन्छ त अब आमाको साडी समेत उसले नराखिकन जुवाको थालमा हार्यो, औँठी हार्यो, घरका थाल कटौरा जे थिए बेच्यो। किनभने लत बिग्रियो भने त्यो सुध्रन्न। बानी बिग्रिनुभन्दा अगाडि सतर्क हुनुपर्छ। कुलतमा लाग्यो भने त्यसलाई सुध्रन गाह्रो हुन्छ। लागिसकेपछि तिमी यस्तो भयो, माता तव सती तेन सहदग्धा दिवंगता, तिम्रै पिरले तिम्रो बाबु आमा एकै दिन मरे, छोराका पिरले मरे। अब एउटी श्रीमती, पाँचवटा छोरी, सातवटा छोरा, एउटा घर छ। अब भएको बाबुआमाले कमाएको सबै सकियो। सकेपछि चाहियो चोरलाई त चाहियो चाहियो, केही पनि छैन, के गर्ने? श्रीमतीका नाकका कानका गलाका जति गरगहना थिए त्यो पनि उसले बेचेर सक्यो। अब घरमा केही पनि बाँकी रहेन। अनि उसले त्यही घर पनि बेच्न थाल्यो, घर बेच्न थाल्यो। अनि श्रीमतीले भन्थे कुटुम्बिनीले, यसरी ढुँडेर हजुर यो घर नबेचिदिनुहोस्, घरमा भएको त सबै सक्नुभयो सक्नुभयो, यो घर मात्रै बाँकी रह्यो भने मैले तिम्रा सातवटा छोरा र पाँचवटी छोरीलाई खानु नभए पनि बास मात्रै भयो भने पनि, घाँस र घाँस नभए पनि तातोमा चिसोमा बासमा मात्रै त बस्ला नि, भोकै भए पनि मेरो यो घर नबेचिदिनुहोस् न, त्यो घर नबेचिदिनुहोस् भनेर तिमी पत्नी कति रोइन् कति कराइन्, तर तिमी पत्नीका कुरा पनि सुनेनौ र त्यो घर पनि बेच्यौ। तिमीले घर बेच्यौ। ततस्त्वं सखी वर्गै तद् द्रव्यं नाशितवान् बहु नीतं नष्टं भक्षितं च विना ग्रामगमद धनम्। बाबु सम्पत्ति सकियो, एउटा घर थियो, घर पनि सकिएपछि अब श्रीमती ती एक दर्जन छोराछोरी लिएर कहाँ जाने, कहाँ जाने बिचरा? हेर्नुहोस् त, छोरीलाई आपत्ति परी कहाँ जाने? गतासा बालकै सार्धम अनुज्ञात पितृगृहम। अब घर पनि छैन बस्ने, बेचिसक्यो, अर्कै आएर बस्यो। अब ती श्रीमती र ती एक दर्जन छोराछोरी आफ्नै माइत गए। माइतमा पो कति दिन प्रिय हुने हो र? त्यता छोराछोरी लगेर माइत गएर कति दिन माइतमा बस्न सकिन्छ र? माइतीलाई पनि बोझ हुन्छ नि त। अर्का सुम्पिसकेपछि त्यो भार कसले चाहन्छ र फेरि बोक्न? तर त्यो भार माइतीमा पुग्यो हो। माइती ती सातै एक दर्जन छोराछोरीलाई बडा दुःखका साथ नाङ्गै चेत्तीका साडीहरू लगाएर, फाटेका चोलीहरू लगाएर, कपालहरू जीर्ण बनाएर आफ्ना सन्ततिलाई माइती घरमै उनले तोपेर राख्न थालिन्। माइती घरमा पनि बाबामा मरेपछि फेरि ती छोराछोरीलाई लिएर उनी कता बजारमा कता गएर आफ्नो दुःखमय जीवनयापन गरिन्। अब यता घरमा घर बेचेको पैसा खाँदा खाँदा रन्डीबाजी गर्दा गर्दा त्यो पैसा पनि सकियो। बानी सकिन हेर्नुहोस्, पहिला हुँदाखेरि कम कम खायो, मस्तसँग लगायो, बानी त बिग्रिसक्यो। अब मसित पैसा छैन पछि नभएपछि मेरो बानीले योसित पैसा छैन, जुरा खान खोजे है भने मान्छे जिउरो चाहियो जसरी भए पनि हेर्नुहोस्, किन बानी बिग्रिसक्यो। त्यसपछि अब के गर्ने, गाउँमा चोरी गर्न थाल्यो। तिमीले गाउँमा चोरी गर्न थाल्यौ। हे कामन्द, हे महाराज सोमकान्त, तिमी अघिल्लो जन्ममा यसरी माता पिता पनि तिम्रै कारणले मरे, तिम्रा पत्नी तिम्रा छोराछोरी पनि तिम्रै कारणले दुःखी भए, तिमीले घर पनि बेच्यौ, केही पनि बाँकी राखेनौ। अन्त्यमा तिमी चोरी गर्न थाल्यौ। चोरी गर्दा गर्दा गाउँलेले पनि यी चोर आयो, चोर आयो, चोर आयो भन्दै जाँदा त अब अनुहार देखाउने कसरी अब गाउँमा पनि है, बजारमा गयो भने चोर आयो, चोर आयो, कामन्द चोर आयो भन्नलाई अब अनुहार देखाउन पनि नसक्ने अवस्था भयो। जसको कारण बाउ पनि गयो, आमा पनि गइन्, श्रीमती पनि गइन्, छोराछोरी पनि गए, घर पनि गए। के कारणले? लत बिग्रिएर, कुलत। त्यस कारणले कुलत कहिल्यै पनि हुन दिनु हुँदैन संसारमा। कुलतले सर्वस्व पार्छ, कुललाई कलङ्कित पार्छ, कुलतमा जानै हुँदैन, लाग्नै हुँदैन। त्यस कारणले छोराछोरीलाई माया गर्नुपर्छ, तर उसले थाहा पाउने गरी माया गर्नु हुँदैन, असाध्यै माया गर्नुपर्छ। छोराछोरीले माया गरेको थाहा पायो भने बिग्रिन्छ। माया गर्नुपर्छ, तिनले नजान्ने किसिमले माया गरेको उनले नबुझुन्, माया असाध्यै होस् अनि बल्ल हुन्छ, अन्यथा लत बिग्रियो भने त्यो सुध्रिन गाह्रो हुन्छ। त्यो आज सबै नाश पार्यो, देउता पितृ कुल कुटुम्ब सबै नष्ट भए। अब अन्त्यमा गाउँमा पनि बस्न अनलायक भयो, त्यो मुख देखाउन सकेन। अनि कहाँ गयो त? वनतिर गयो। उमेर पनि घर्कँदै गयो, ऊ पनि वनतिर गयो। अब उसको कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। वनमा गएर एउटा ओडारमा बास गर्नु थाल्यो र दिनभरि वनमा गएर सकिन्जेल वनमा गुलेलीले हुन्छ कि केले हुन्छ, चरा चुरुङ्गी पशुपन्छी मारेर त्यसको मासु बेच्दै पैसा ल्याउँदै त्यही ओडारमा गाड्दै राख्दै गर्न थाल्यो। अब हेर्नुहोस्, बुढो हो, अब रङ्ग पनि हराउँदै गयो। बुढो भयो, सब रङ्ग गयो, आँगन भयो परदेश। घरबाट बाहिर आँगनमा आउँदा नि परदेशमा गए सरहको बेला आउँछ एकपटक हेर्नुहोस्, त्यस्तो बेला आउँछ। त्यस कारणले उसलाई पनि बुढेसकाल लाग्यो, रङ्गो सबै हटेर गयो, जवानी पनि गयो, अब साथमा कोही पनि छैन। उसलाई वैराग्य आयो, धिक्कार छ, मेरै कारणले बा मर्नुभयो, मेरै कारणले आमा मरिन्, मेरै कारणले श्रीमती माइती भई, मेरै कारणले मेरो छोराछोरी कस्ता होलान्, धिक्कार छ मलाई, मैले के गरेँ, मैले जीवनलाई के बनाएँ भन्दै अत्यन्त पछुताउन थाल्यो। र त्यो कामन्दले जङ्गलमा गएर शिकार गर्छ, ल्याउँछ, अलिअलि खान्छ, अरू सबै मासु बेच्न थाल्यो, पैसा ल्याउँदै ओडारमा गाड्दै राख्न थाल्यो, प्रशस्तै पैसा बनायो। कति बेला भयो भन्नु है, 3 बजे 4 बजीसम्म। त यसो गर्दै जाँदाखेरि जन्तु घाती त्रिजाल वृद्धन विनिहन्ति नित्यम, अनेक किसिमका जन्तुहरूलाई घात गर्दै उसले जीवनयापन गर्न थाल्यो। र एक दिन ऊ 85 वर्षको पुग्यो। ल एकछिन एकछिन शान्त है। यसो गर्दै गर्दै 85 वर्षको भयो। वनमा राति डालीमा झुकु झुकु निदाएका चरीहरूलाई पनि गुलीले घाँटिया ठोकेर खसाल्थ्यो। हेर्नुहोस्, एउटी चरीले त भनेकी थिए। हेर्नुहोस्, यही प्रसङ्गलाई लिएर लक्ष्मीप्रसाद देवकोटाले आफ्नो काव्य लेखेका छन्। हेर्नुहोस्, वनमा एउटी झुकु झुकु निदाएको सानो चरीलाई गुलीले हान्यो। चरी त्यो डालीबाट हर खस्दै भनी चरीले त्यो कामन्दलाई, हे सिकारी, मैले तेरो के बिगार गरेको थिएँ, यत्रो चरी मलाई मारेर तैँले के पाउँछस्? उसले चरी मूलबाट भन्दै खसेको थियो, गुलीले लागेको थियो। हे सिकारी दाई, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभरि अगाएर जिउन, नसक्छौ यी भोकलाई लिकन कुनै वस्त्र सिउन, तोड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन, न मेरा दुई थोपा आँसु पिएर प्यास मेटिन्छ हे सिकारी, न यत्रो मट्याङ्ग्रो जस्तो चरीको मासु खाएर तिम्रो भोक मेटिन्छ, न मेरो भुत्ला पाखहरूले तिम्रो जाडो नै छेकिने कपडा बन्छ भने मलाई निरर्थक किन मार्यो यो सिकारी भन्दै एउटा चरीले पनि श्राप दिँदै ऊ मरेको थियो। उसले कतिको श्राप पायो, कतिको श्राप पायो। एक दिन एउटा गुणवर्धन नामका ब्राह्मण कतै जान भनेर आएका थिए। गुणवर्धन नामका ब्राह्मण कदाचित बाहिर ब्राह्मण हो, विद्वान विख्यात गुणवर्धन त्यही बाटो जाँदै थियो। मध्याह्नको बेला थियो। ती ब्राह्मणलाई पनि च्याप्पै समातेर लथार पथार पारेर त्यही मारेको थियो त्यो कामन्दले। ब्राह्मणको ब्रह्महत्या पनि उसलाई लागेको छ। अनि प्राणीहरूको हिंसा गरेको, अनन्त प्राणीको हिंसा गरेको, घात गरेको हत्या पनि त्यसलाई लागेको छ। ऊ कतैबाट उम्किने ठाउँै छैन त्यो अपराधीलाई। यस्तै गर्दै गर्दै ऊ 85 वर्षको बन्यो। अब 85 वर्ष बनेपछि उसलाई वैराग्य आउन थाल्यो। हो, जीवनमा जवानीमा मान्छेको बुद्धि विचार राम्रो आउन नसक्ला, तर अन्त्यमा आउँछ। मैले केही गरिनँ, केही गर्नु पर्थ्यो, न मैले बाउको सेवा गरेँ, न आमाको सेवा गरेँ, न मेरो कुल परम्परामा गरिआएका कर्महरू गरेँ, धिक्कार छ मैले के गरेँ भन्दै अन्त्यमा मलाई पनि आउँछ, नगरे भए पनि गरे भए केही गर्न मन लाग्छ अन्त्यमा। लक्ष्मीप्रसाद देवकोटा नास्तिकवादी कवि हुन्, उनले ईश्वर मान्दैन थिए, तर अन्तिममा भगवानको उनले दर्शन पाएका थिए र उनले भनेका थिए, न त भयो ज्ञान न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक, आखिर ईश्वर रहेछ भन्ने कुरा स्वीकार गरेर मरेका थिए भन्ने कुरा अन्त्यमा गएर हेर्नुहोस्। यस कारणले ईश्वर छ, अदृश्य छ, ईश्वर छ, त्यसलाई कहिले पनि दुईटा कुरा कहिले भुल्नु हुँदैन। एउटा कुरा जीवनमा कहिले सम्झनु हुँदैन, एउटा कुरा कहिले सम्झिरहनु हुँदैन जीवनमा, दुईटा कुरा कहिले भुल्नै हुँदैन। त्यो के हुन् भन्दा भुल्न नहुने दुईटा कुरा, ईश्वर छ र म एक दिन यो संसारबाट जानै पर्छ, होइन त? ईश्वर छ, म एक दिन यो संसार छोडेर जानै पर्छ। यो दुईटा कुरा कहिले भुल्नु हुँदैन। एउटा कुरा कहिले सम्झाउनु हुँदैन। के नसम्झाउने? अर्कालाई लगाएको गुण, मैले यसलाई यस्तो गुण लगाएको हो, यसले पनि यसको बदलामा मलाई केही गर्नुपर्छ, यस्तो भावना राख्नु हुँदैन। आफूले सकेको गर्नुपर्छ। गरोस् कि नगरोस्, ठिकै छ। उसले सम्झे, हो त नि, मलाई यसले यस्तो आपद विपदमा गरेको हो भने भन्छ, नभने किन भनिनस्, त्यसलाई बिर्सनु पर्छ। म सम्झाउनु कहिले पनि अर्काले लगाएको गुणलाई कहिले पनि नसम्झाउनु र उपकारी बन्नु, हामीलाई उपकार गर्न प्रकृतिले सिकाएको छ। यसरी त्यो 85 वर्षको भएपछि अब त उठ्न पनि गाह्रो, बस्न पनि गाह्रो, लट्ठीको भरमा हिँड्न थाल्यो। अब उसलाई वैराग्य धिक्कार छ मलाई, मैले जीवन के गरेँ, अब यो सम्पत्ति त छ, अब यो मैले खान पनि सक्दिनँ, कसलाई दिने, के गर्ने, मेरो पनि अन्त्यकाल आयो, मासु बेचेर राखेको पैसा यत्रो यत्रो पैसा छ, अब के गर्ने भन्ने त्यो व्याधा कामन्दलाई चिन्ता भयो। भृगु ऋषिले उसको पूर्वजन्म बताउँदैछन् के, बुझ्नु भएको छ नि? बुझ्नु भएको छ, बुझ्नु भएको छैन? कथा सुनेर बुझ्नुपर्छ। त्यसपछि त्यो कामन्दले के गर्यो भनेपछि, हे सोमकान्त, तिमी यसरी 85 वर्षका भयौ अनि तिमी एक दिन लट्ठी टेकेर वनमा घुम्न थाल्यौ। घुम्दै जाँदा ऋषिहरूको समाज देख्यौ, ऋषिहरूको समूहमा पुग्यो त्यो एक दिन वनमा ऋषिहरू बस्छन् नि। अनि ऋषिहरूलाई उसले के भन्यो भने, हे ऋषिहरू हो, म अपराधी हुँ, मसँग धेरै सम्पत्ति छ, मैले अब त्यो सम्पत्ति उपभोग गर्न सक्दिनँ, त्यस कारणले अब यो सम्पत्ति म तपाईँहरूलाई दान गर्छु, आउनुहोस् मेरो ओडारमा आउनुहोस्, मैले कमाएको सम्पत्ति अब मैले उपभोग गर्न सक्दिनँ, 50 वर्षका लागि उपभोग गर्ने, अब मैले दान गर्छु भनेर ऋषिमुनि महर्षिहरूको अगाडि गएर नतमस्तक भएर बिन्ती गर्दछ। ऋषिहरूले भने, हे कामन्द व्याधा, त व्याधाले कमाएको धन हामीलाई चाहिन्न, हामीले दान लिन्न त्यस्तो धन। तैँले कति चराचुरुङ्गीको आँसु पनि तेरो धनमा मिसिएको छ, ब्राह्मणको आँसु, चराचुरुङ्गीको आँसु, पशुपन्छीको मांस आँसु सबै तेरो धनमा मिसिएको छ। त्यसलाई भनिन्छ कुकर्मबाट आर्जन गरेको धन। कुकर्म गरेबाट आर्जन गरेको धन दान गरेर पुण्य हुँदैन। फेरि त्यस्तो धनले त हाम्रो पनि बुद्धि बिगार्छ। सत्मार्गबाट कमाएको धन दान गरेर मात्रै त्यो धनले लिनेलाई पनि दिनेलाई पनि कल्याण हुन्छ। कुकर्मबाट कमाएको धनले त्यसलाई ब्राह्मणको पनि बुद्धि भ्रष्ट बनाउँछ। हामी त तेरो धन लिँदैनौँ, जे गर्छस् गर, त्यस्तो धन पनि हामी लिन्छौँ।
कति चरी रुवाएका छन् त्यो धन कमाउँदा तैँले कति चरी रुवाइस्, कति पशुपन्छी रुवाइस्, कति ब्राह्मणलाई रुवाइस्। बिचरा ती गुणवर्धन ब्राह्मण बिहा गरेको दुरन फर्काउनु भएका थिए, एकपल्ट प्रथम भेट पनि पत्नीसँग भएको छैन भनेर अनुनय विनय गर्दाखेरि पनि तैँले त्यो ब्राह्मणलाई मारेर कमाएको धन हो, त्यस कारणले तेरो कालो धन हामीलाई चाहिँदैन, त्यो धनले त हाम्रो पनि बुद्धि भ्रष्ट हुन्छ भनेर त्यो धन उसले ब्राह्मणले पनि लिँदैनन्। दान लिन मानेन ब्राह्मणहरू। हामी जस्ता हुन्थ्यो भने ल ल ल्याउ ल्याउ जति पनि ल्याउ भन्दा मिठाइदियो। त्यस्ता ब्राह्मण थिएनन्, कर्मेष्ठी ब्राह्मण थिए। उनलाई वरत र परतको डर लाग्थ्यो, मलाई कस्तो धन दान दिनुपर्छ कस्तो लिनुपर्छ त्यो थाहा थियो ऋषिमुनि महर्षिहरूलाई। दान गरेपछि त्यसलाई झन् वैराग्य आयो, धिक्कार छ मलाई, आज दान दिन्छु भन्दा ब्राह्मण लिने ब्राह्मण नभेटिने धिक्कार छ मलाई भन्दै त्यो कामन्द बडा दुःखी हुँदै आफ्नो घोडामा आएर सुस्केर हाल्दै पल्टियो। अनि भोलिपल्ट बिहान उठेर यसो बसेका थियो, दुईजना ऋषि उताबाट आउँदै थिए र उसलाई भन्यो, हजुर आउनुहोस्, एकछिन बस्दिनुहोस्, मेरो यो सम्पत्ति हजुर लिइदिनुहोस्, मेरो यो अवस्था भयो भन्दा, हे ब्याधा, तेरो सम्पत्ति हामीले लिँदैनौँ, बरु त्यो त्यही खेर जान्छ भन्छस् भने यो जङ्गलमा कुन जमानामा कसले बनाएको एउटा गणेशको मन्दिर छ, त्यो जीर्ण भएको छ, तैँले त्यो मन्दिरलाई जीर्णोद्धार गरिदे, त्यही मन्दिरलाई तैँले जीर्णोद्धार गरिदे, तेरो पैसा सत्काममा लगाउँछस् भने तर तेरो पैसा हामीले लिँदैनौँ भनेपछि ल ठिक छ भनेर उसले त्यो दुष्कर्मबाट कमाएको जति पनि पैसा थियो, सम्पत्ति थियो, एउटा जीर्ण भएको कसले बनाएको, कुन जमानामा बनाएको गणेशको मन्दिर भत्किएको थियो, त्यो मन्दिरको जीर्णोद्धार गरिदियो त्यही सम्पत्तिबाट। जीर्णोद्धार भइसकेपछि अनि जीर्णोद्धार गरिदियो। जीर्णोद्धार भइसकेपछि अनि तिमी मर्यौ। त्यो कामन्द, हे राजा तिमी कामन्द थियो, तिमी मर्यौ। याजना ध्यापनादि यौनात् सम्मतल भाषणाद अपि परम सञ्चरते पापम सहयानम अनाशयात्। जुन नराम्रो व्यक्तिसँग सँगै बस्दा, सँगै खाँदा, सँगै डुल्दा राम्रो व्यक्तिमा पनि त्यसको चाहिँ संसर्ग दोषले ऊ राम्रो पनि नराम्रो हुन्छ। तेरो सम्पत्ति पनि यस्तै छ। यस अनुकरण गर्ने भनेपछि मन्दिरलाई जीर्णोद्धार गरिदियो। जीर्ण देवालयोद्धारे भवने मतिरुर्जिता धनमुसम विपुलम वीक्षम कुप्य रत्नादि संयुक्तम। त्यही जीर्णोद्धार गरिदिएपछि तिमी मर्यौ। हे राजा, अघिल्लो जन्म तिमी मर्यौ। मरेपछि ततो नाना तिमी मर्यौ। मरेपछि ततो नाति चिरे काले पञ्चत्वं गतो भवान। तिमी मर्यौ। मरेपछि तिमीलाई यमपुरमा पुर्याइयो। यमपुरमा पुर्याएपछि तिम्रा सम्पूर्ण कर्महरू यमराजले चित्रगुप्तद्वारा अवगत गरे। अनि पछि गएर तिम्रो पापहरूको थुप्रो देखेर यमराजले भन्छन्, एवं नीतस्तुतै दूतै चित्रगुप्त यमान्तिके यमेन पृष्ठके पुण्यम उत भोक्ष्यसि पातकम। हे कामन्द, तैँले जीवनमा अनन्त पाप गरेको छस्, तर एउटा पुण्य गरेको छस्, तैँले पहिला पाप भोग्छस् कि पुण्य भोग्छस् भनेर चित्रगुप्तद्वारा यमराजले त्यो कामन्दलाई सोध्छन्, पहिले पाप भोग्छस् कि पुण्य भोग्छस् भन्दाखेरि उसले के भन्छ, त्वमभूत पुण्यमहं पूर्वं भोक्ष्यामि सूर्यदः। हे यमराजी, पूर्वं पुण्यं भोक्ष्यामि, म पहिला पुण्य नै भोग्छु भनेर तिमीले यमपुरमा गएर भनेको हुनाले त्यसो भने तैँले अब सौराष्ट्र देशको त राजा हुनेछ, तैँले किनभने जीर्ण भएको देवालयलाई उद्धार गरेको छस्। हेर, भत्किन लागेको मन्दिरलाई कुकर्मबाट कमाएको पैसाले उद्धार गरेको पुण्यले उसले के गर्यो भन्दाखेरि उसले सौराष्ट्र देशको तिमी राजा भएर आएका हौ है। त्यही एउटा पुण्य थियो तिमीसित, कुकर्मबाट कमाएको भए पनि राम्रो काममा लगाइदियो, मन्दिरको जीर्णोद्धारमा लगाइदियो, जसले गर्दाखेरि त्वमभूत पुण्यमहं पूर्वं भोक्ष्यामि सूर्यद तत सौराष्ट्र देशे त्वं राजत्वेन विनिर्मितः। त्यस कारणले तिमी आज सौराष्ट्र देशका राजा भएका हौ र 27 वर्षसम्म तिमीले राज्य भोग गर्यौ। अब त्यो कुकर्म गरेको पापको फल तिमीलाई कुष्ठरोग भएर अब निस्क्यो यी भन्नै पर्छ। अब निस्क्यो यी पुण्यको कारणले राजा बन्यौ। अब राजा हुँदै हुँदै गरी 28 वर्षको उमेरमा यो असाध्य रोग तिमीलाई लागेको हो हे महाराज भनेर भृगुजीले महाराज सोमकान्तको पूर्वजन्मको कहानी बताइदिए। बताइदिएपछि राजालाई विश्वास भएन। हेर्नुहोस्, मैले कथा बताएको नि तपाईँलाई विश्वास नहुन पनि सक्छ। हेर्नुहोस्, यो कुनै घटना होइन, सत्यतामा आधारित कथा हो। कथा भनेका सत्यतामा आधारित हुन्छन्, विश्वास नगरेर मात्रै यिनलाई असत्य मानिएको हो। त्यस कारणले कति जीवन उपयोगी छन्, कति जीवनलाई यिनले चाहिँ मार्गदर्शन गर्छन् कथाहरूले। त्यस कारणले महाराज सोमकान्त तिमी राजा भयौ र आज यहाँ कुष्ठरोगले ग्रसित भएर आएका छौ भनेर सबै पूर्वजन्मको इतिवृत्त बताउँदाखेरि राजालाई विश्वास भएन। कहाँको चाहिँ पूर्वजन्ममा कोल्दार नगरीमा चित्ररूप बसेको छोरो रे, सुलोचना आमा रे, कुटुम्बिनी पत्नी रे, त्यता सन्तान रे, त्यहाँदेखि फेरि मलाई चाहिँ कुष्ठ यस्तो चाहिँ किसिमले चाहिँ बाबाआमा पनि मरेका रे, अनि फेरि म चाहिँ वनमा गएको यस्तो रे उस्तो मन बनाइ क्या, राजालाई विश्वास लागेन। त्यत्रो ऋषिले बताएको कुरो पनि राजालाई मन बनाइ विश्वास लागेन। नलाग्दाखेरि के भयो त भन्दाखेरि तस्मिन् तपस्विनो भृगुर्वाक्ये यत संशयं ददहु। त्यस्ता तपस्वीको बोलीमा शङ्का जब गर्छन् तब निरगान क्षणमात्रेण तस्यङ्गात् पक्षिणो वृषम्। बस तत्काल भृगु ऋषिको शरीरबाट हजारौँ हजार चराहरू, लामा लामा चुच्चा गरेका चराहरू निस्केर राजा सोमकान्तको कुष्ठरोगका खटिराहरूमा पिपरा भएकोमा गएर चुस्न थाले। राजाको शरीरभरि ती चराहरू छापिए, तिल राख्ने ठाउँ पनि नभएको छापिएपछि राजा डराए, के हो के हो यो के हो? उल्टियो डियो तन्त्रेष्ट दतेषु नृपसुम दृढै नृपसुम दृढै। यता उता उडी उडिकन आएर राजाको शरीर छाप छोप्छन् ती चराहरूले। राजा अत्यन्त दुखी हुन्छन्। ततोति दुखित तनु शरणम पुनरागता। महाराज भृगुजी मलाई के भयो के भयो, यी चराहरू किन आए, किन ठोकिरहेका छन् भनेर, हे राजा मेरो कुटीमा आएर मैले बताएका कुरामा जसले अविश्वास गर्छ त्यसलाई यस्तै गरी चराहरू आएर ठोक्ने गर्छन्, तिमीले पनि मेरो वचनलाई विश्वास गरिन्छौ क्यारे? है, मेरो वचनलाई तिमीले विश्वास गरिन्छौ क्यारे? यस कारणले यहाँ यस्तै हुने गर्छ। यहाँ अघि पछि पनि जसले मेरो वचनलाई विश्वास गर्दैन त्यसलाई यस्तै चराहरू आएर ठोक्ने गर्छन्। हो, मैले त विश्वास गरेको थिएन, हो मैले विश्वास गरेको थिएन गुरुदेव, अब म विश्वास गरेँ। अब कसरी यी चराहरू जान्छन् भन्दाखेरि तिनी भृगु ऋषिले 108 पटक भगवान गणेशको नाम भनेर, गणेशका 108 नाम भनेर त्यही सरोवरको जल हातमा लिएर यसरी राजाको शरीरमा छापिएका लाखौँ चराहरूको बिचमा यसरी छेप्छन्। ती चराहरू सबै भाग्छन्। ती चराहरूको समूहबाट एउटा डरलाग्दो पुरुष त्यहाँ प्रकट हुन्छ। राजाको अगाडि चरा त हराए, र डरलाग्दो पुरुष प्रकट भयो। तोद्वने जाति वैराणां परस्पर भयं नहि तत्समक्षं कथयिष्ये मृतं मां यास्य मारयन्ति च। त्यस्तो शान्तमय जङ्गलमा पनि यस्ता चरा चाहिँ मिलाएर ठोक्ने हजुरको अगाडि हो, तिमीले विश्वास गरेनौ, विश्वास नगर्दा यस्तै हुन्छ भनेपछि गणेश भगवानको 108 नामको मन्त्रले यसरी छेप्दा साथ राजाको शरीरबाट एउटा डरलाग्दो पुरुष बाहिर उत्पत्ति भयो। अनि प्रतिकारं वदिष्यामि स्वस्थो भव क्षणं नृप मम हुङ्कार मात्रेण गमिष्यन्ति द्विजा इमे। ऋषिले हुङ्कार गर्दै जल छर्केपछि ती चराहरू गए। गइसकेपछि अब राजाको शरीरमा बाट एउटा पुरुष बाहिर निस्क्यो, डरलाग्दो पुरुष। र उसले राजाको शरीरबाट बाहिर आएर ऋषिलाई भन्छ, हे भृगुजी, मलाई राजाको शरीरबाट किन बाहिर निकाल्नुभयो? म त राजाको शरीरमा बसेको थिएँ आजसम्म। हजुरले भनेका 108वटा नाम रूप नाम गणेशका नामको जलले छर्किँदाखेरि म त्यहाँ बस्न सकिनँ, मलाई किन बाहिर निकाल्नुभयो? म कहाँ बस्ने, अब के खाने? ल मलाई बस्ने ठाउँ र खाने व्यवस्था गर्नु पर्यो। आजसम्म त राजाको शरीरमा बसेको थिएँ, पापका रूपमा बसेको थिएँ, आज तपाईँले गणेशको नामको जलले छर्केर म त्यहाँ बस्न सकिनँ, बाहिर आएँ, अब म कहाँ बस्ने, के खाने भनेर त्यो पुरुषले भन्छ। अनि कोही को पाप निगरात्येतु कोपाया कोथितामया कथितामया तथाप्यकं ब्रवीमि त्वाम् उपायम् अघनाशनम्। ओहो, यस्तो पाप ममा बसेको रहेछ गुरुदेव। अब त्यसले भन्छ, अब म कहाँ बस्छु के खाँ भन्दाखेरि ए त्यहाँ एउटा आँपको बोका थियो, भर्खरै आँप फुलेको थियो, असाध्यै राम्रो फुलेको विशाल आँपको एउटा वृक्ष थियो। ऋषि भृगुले भन्छन्, हे पाप पुरुष, त अबदेखि कहाँ के खा कहाँ बस्छु भन्छस् भने यो आँपको बुट्टामा गएर बस भनिदिएको थिए। त्यो पाप पुरुष ऋषिले आँपको बुट्टा गएर बस भनेपछि त्यही बुट्टामा गएर जब आँपको बुट्टामा चढेको थियो, आँपको बुटो पनि थप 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 बलेर त्यही नै भस्म खरानीको थुप्रो भयो। तत्काल खरानीको थुप्रो भयो। अनि खरानीको अवश्य दिन है, खरानीको थुप्रो भएपछि तततु वैरव्य वा मुनि पुनः अस्मिन् रसाले सरले विरसे बस कोटरे, यही आँपको रुखमा बस भनेपछि त्यहाँ बस्दा साथ त्यो पनि इति तन्मुनि वाक्यान्ते शुष्कं स वृक्षमस्पृशत् भस्मसात् अभवत् वृक्षो निजास्तत स्पर्श मात्रतः। त्यो पाप पुरुषले छुँदा साथ त्यो वृक्ष पनि आँपको बुटो पनि भस्म भएको राजा सोमकान्तले देखे र उनलाई विश्वास भयो, हो रहेछ, हो रहेछ, हो यस्तो वस्तु त म बिच बसेको रहेछ भने मलाई शान्ति हुन्थ्यो त। गणेशका मन्त्रले सर्किँदा साथ केही शान्ति मिल्यो राजालाई। र कस्तो विचित्र, कसरी मलाई शान्ति मिल्यो हे भृगुजी भन्दा भगवान विनायकको 108 नामले तिमीलाई शान्ति मिल्यो। ओहो, को हुन् ती विनायक भनेका, कस्ता हुन् ती विनायक भनेका मलाई थाहा छैन भृगुजी। मलाई कृपया मेरो रोगलाई यस्तो हलुङ्गो बनाइदिने यस्ता विनायकको नाम कसरी जान्न सकिन्छ, कहाँ पाइन्छ, कसले दिन्छ भनेर भगवानको बारेमा भृगु सोमकान्त सोध्छन्। हे राजा, तिमी निरोगी हुन चाहन्छौ भने अनि सदा सर्वदा कुष्ठरोगबाट तिमी मुक्त हुन चाहन्छौ भने तिमी आजैदेखि र तिम्रो सकल मनोकामना पूर्ण गर्न चाहन्छौ भने सन्तान नभएकालाई सन्तान, सम्पत्तिको लागि, सन्तानको लागि, आयुको लागि, आरोग्यताको लागि, जेको लागि सम्झोस्। हे महाराज, अब तिमी यदि गणेश विनायक भन्ने देवता को हुन् भन्ने जान्न चाहन्छौ भने म तिमीलाई विनायक पुराण सुनाउँछु। तिमी सुन्न चाहन्छौ भने तिमीलाई मैले गणेश पुराण सुनाउँछु, ल बस भनेपछि राजाले एउटा कलशमा जल मात्रै राखेर, त्यही बताएको छ, एउटा कलशमा जल मात्रै राखेर, हे राजा तिमी एक वर्षसम्म गणेश पुराण सुन, म तिमीलाई सुनाउँछु। प्रत्येक दिन त्यो सरोवरको जल ल्याएर तिमीले यही घडामा राख्नु र अनि वर्ष दिनको दिनमा यो जल लगेर त्यो आँपको बुटो जो खरानी भएको छ त्यसमा राखिदियौ भने यो आँपको बुटो जस्तो थियो एकभन्दा अगाडि त्यस्तै हुन्छ, खरानी नै फेरि आँपको बुटो हुन्छ। यो गणेश पुराण सुनेको एक वर्षको जल लगेर त्यहाँ खनाइदियो भने राजा अब तिमी बस, म तिमीलाई गणेश पुराण सुनाउँछु भनेपछि राजालाई पनि विश्वास भयो, भन्यो मेरो रोगलाई हरण गरिदिने यस्ता पवित्र भगवान विनायक को हुन्, अब म सुन्न चाहन्छु। तिनका नाम कति छन्, अवतार कति छन्, गुणहरू के छन्, को हुन्, तिनलाई कसरी जान्न सकिन्छ, तिनलाई प्राप्त गर्न कसरी सकिन्छ, अब मलाई बताइदिनुहोस् भनेर राजा सोमकान्त बडा भावुक भएर अब के हलुङ्गो भएको शरीर भृगुजीलाई सोध्छन् र अब भृगुजीले त्यही सरोवरको छेउमा राखेर एक वर्षसम्म गणेश पुराण सुनाउनुहुन्छ। यो प्रसङ्ग 88,000 ऋषिहरूलाई सूतजीले सुनाउनु भयो। अब भोलिका प्रसङ्गमा भृगुजीले राजा सोमकान्तलाई उपासना खण्डमा उपासना भनेको के हो, कस कसले गणेशको उपासना गरे, उपासनाबाट के के प्राप्त गर्न सकिन्छ, यी सबै कुरा भोलिका प्रसङ्गबाट हामी अगाडि बढ्नेछौँ। आज पहिलो दिन